नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी कार्यक्रममा फाष्ट ट्रयाक काेर्ट गठन नहुँदा फौजदारी अपराधमा भइरहेको न्यायिक ढिलाइ यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ उच्च अदालत पाटनका न्यायाधीश टेकनारायण कुँवर। यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता शर्मिला श्रेष्ठ र जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता सूर्यराज दाहाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा सरोकारवाला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि फाष्ट ट्रयाक काेर्ट गठन नहुँदा महिलालाई न्याय पाउन कति कठिन छ त, हेरौँ एक रिपोर्ट।
सिन्धुपाल्चोककी 15 वर्षीया किशोरी 2 वर्षअघि अपहरणमा परिन्। उनलाई रातको समयमा दुईजनाले बलात्कारपछि कुटपिट गरेर झाडीमा फालिदिए। भोलिपल्ट गाउँलेले भेटेर उपचारको लागि अस्पताल लगे। प्रहरीले अपराध अनुसन्धानको क्रममा दुईजना अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालत सिन्धुपाल्चोकमा 2072 माघ 25 गते दर्ता भएको यो मुद्दा अझै किनारा लागेको छैन।
मेरो बलात्कार दुईजनाबाट भएको हो। परिवारबाट नि मद्दत नपाएको कारणले गर्दा म यहाँ टाढा भएर आएको। त्यही घटना माघ 72 माघ 5 गतेतिरबाटै सुरु भएको हो हुन चाहिँ, तर फैसला चाहिँ भएको छैन।
2068 चैत्र 9 गते बैतडीमा सामूहिक बलात्कारमा परेकी किशोरी पूजा बोहराको मुद्दा 3 सातापछि जिल्ला अदालत बैतडीमा दर्ता भयो। 2069 फागुन 22 गते बैतडी जिल्ला अदालतले सो मुद्दाका अभियुक्तलाई दोषी ठहर गर्यो। पुनरावेदन अदालत महेन्द्रनगरले जिल्ला अदालतको फैसला उल्टाइदियो। त्यसपछि पीडित किशोरीले पुनरावेदन अदालत महेन्द्रनगरको फैसला विरुद्ध 2071 पुस 2 गते सर्वोच्च अदालतमा मुद्दा हालिन्। तर 4 वर्ष बितिसक्दा पनि अन्तिम फैसला भएको छैन।
सुशीला कार्की आफै महिला भएर महिलाका विषयहरूमा संवेदनशील देखिन सक्नु भएन। पूजा बोहराको केसलाई उहाँले पटक पटक हटाउनु भयो।
कञ्चनपुरकी 13 वर्षीया बालिका बलात्कारपछि हत्या भएको 2 महिना पूरा भइसकेको छ, तर अझै पनि पीडक पत्ता लाग्न नसक्दा मुद्दा चल्न सकेको छैन। बलात्कारका घटनामा यसरी अनुसन्धान प्रक्रिया नै ढिलो हुँदा प्रमाण नष्ट हुने सम्भावना हुन्छ। त्यसैले यस्ता मुद्दा फाष्ट ट्रयाक कोर्टबाट टुङ्गो लगाउनुपर्छ भन्नुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी।
त्यो फास्ट ट्र्याकको कन्सेप्ट के भने तपाईँको महिला विरुद्ध जुन अपराध हुन्छ नि, डोमेस्टिक भायोलेन्स, अर्को तपाईँको बलात्कार, अर्को तपाईँको जुन पारिवारिक कानुन हुन्छ नि, अंश माग्नुपर्ने, बोक्सी भनेर निकाल्ने, यस्तोको लागि चाहिँ उनीहरूलाई गोप्यता चाहिन्छ। प्रमुख साक्षी नै पीडित महिलाहरू हुन्। ती महिला अदालतमा जाँदाखेरि ठुलो दिलले निर्धक भएर जानुपर्छ। हेर्नुहोस्, यो देशमा कस्तो हेराइ छ भने तपाईँको बलात्कार पीडित महिलालाई सबैले सहानुभूति देखाउनुको सट्टा त्यो एउटा सेलिब्रिटी जस्तो किसिमले सब हेर्न चाहन्छन् क्या। एक त त्यो महिलाले लाज मानिरहेको हुन्छ, त्यसले त्यो अदालतको त्यो चोकमा विभिन्न किसिमको मान्छे बसेको ठाउँमा ऊ आफै लज्जित भएर जाँदाखेरि उसले न्यायाधीश अगाडि गएर मलाई यसरी दुःख दियो, यस्तो गर्यो भने कसरी उसले एक्सप्रेस गर्न सक्छ? त्यो नगर्नको लागि अहिलेको भिडभाड हुने कोर्टमा होइन कि त्यसको लागि अन्यत्र काहीँ सरकारले घर भाडा लिएर पनि बनाएर पनि त्यहाँ सेपरेट अदालतको व्यवस्था गर्ने भनेर भनेको फास्ट ट्र्याक।
आर्थिक वर्ष 2074-75 मा मुलुकका सबै 77 जिल्ला अदालतमा परेका निरन्तर सुनुवाई हुनुपर्ने 5380 मुद्दामध्ये 1891 वटा मुद्दा फर्छौट हुन बाँकी छन्। त्यसैगरी 2072-73 मा परेका त्यस्ता 3510 मुद्दामध्ये 2452 मुद्दाको पनि किनारा लागेको छैन। सर्वोच्च अदालतले 2066 साल साउनमै महिला पीडित भएका मुद्दा छिटो छिनोफानो गर्नका लागि फाष्ट ट्रयाक काेर्ट गठन गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। देशमा महिलामाथि बलात्कार, बेचबिखन जस्ता जघन्य अपराध बढिरहेको बेला समेत 9 वर्ष अघिको यो अदालती आदेश अझै कार्यान्वयन हुन सकेको छैन।
सबैभन्दा पहिला म शर्मिलाजीलाई सोध्न चाहन्छु, यो फाष्ट ट्रयाक काेर्ट भनेको के हो, यो किन आवश्यक छ, बताइदिनुहोस् न अलि स्पष्ट रूपमा।
हजुर, सहज, सरल, छिटो, छरितो तरिकाले न्याय पाउने मेकानिजम नै फाष्ट ट्रयाक काेर्ट हो, जुन चाहिँ हाम्रो अदालतले 2066 सालमा चाहिँ एउटा नजिरमा फाष्ट ट्रयाक काेर्ट गठन गर्नको लागि आदेश पनि गरेको छ सर्वोच्च अदालतले एउटा मुद्दामा। त्यो चाहिँ एसिडसँग सम्बन्धित मुद्दा हो, जुन महिला विरुद्धका हिंसा हो र त्यसमा चाहिँ अब महिला विरुद्धका कुनै पनि प्रकारको हिंसामा चाहिँ महिलाहरूले न्याय पाउनको लागि धेरै कठिन हुन्छ, दुःख हुन्छ, आर्थिक रूपमा पनि धेरै व्यवहार हुनुपर्ने, प्रक्रियागत रूपमा लामो समय लाग्ने र त्यसरी पनि न्याय नपाउने भएको कारणले गर्दा चाहिँ छिटो न्याय दिलाउनको लागि चाहिँ प्रक्रियागत रूपमा चाहिँ शीघ्र जानुपर्छ भन्ने कुरा नै फास्ट ट्र्याक कोर्ट हो।
अब यो 9 वर्ष अगाडि सर्वोच्चले यो आवश्यकता छ भनेर सरकारका नाममा आदेश दियो, तर अहिलेसम्म पनि त कार्यान्वयन त भएको छैन नि।
हजुर हजुर, एकदमै हामी कहाँ कार्यान्वयन, कानुन कार्यान्वयनका साथसाथै अदालतबाट भएका फैसला कार्यान्वयनका प्रक्रिया धेरै लामो छ। हेर्नुहोस्, अब यसमा अदालतले चाहिँ समिति गठन गरेर फास्ट ट्र्याक कोर्टको आवश्यकता बारेमा अध्ययन अनुसन्धान गरेर सुझाउने र गठन गर्नको लागि पनि सुझाव गर्ने भन्ने प्रकारको कमिटी, 4 जनाको कमिटी गठन गर्ने भन्ने कुरा पनि थियो र त्यो कमिटी पनि गठन भएको थियो। त्यो बेला सकेसम्म चाहिँ 3वटा जिल्लामा जहाँ महिला विरुद्धका हिंसा, यौन हिंसा लगायत विभिन्न खाले गम्भीर प्रकृतिका हिंसा भएको छ, त्यहाँ चाहिँ 3वटा जिल्लामा एटलिस्ट सुरुमा चाहिँ मोडेल कोर्टको रूपमा फास्ट ट्र्याक कोर्ट गठन गर्ने, यदि सकेन भने चाहिँ फास्ट ट्र्याकको लागि चाहिँ 5वटा इजलास भए पनि बनाउने र त्यो पनि सकेन भने चाहिँ प्रक्रियागत इजीको लागि चाहिँ त्यो प्रक्रियागत रूपमा कसरी फास्ट ट्र्याकमा जान सकिन्छ, मुद्दालाई छिटो छरितो कसरी निरूपण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विचार गर्ने भनेर चाहिँ प्रतिवेदन पनि गएको छ। तर हालसम्म चाहिँ त्यसरी फास्ट ट्र्याक कोर्ट चाहिँ गठन भएको छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सूर्यराज दाहालजी, अघि हामीले रिपोर्टमा हेऱ्यौँ बलात्कार जस्ता धेरै मुद्दाहरूको फैसला चाहिँ वर्षौँसम्म हुन सकेको छैन। यस्ता मुद्दालाई चाहिँ यो फास्ट ट्र्याक कोर्टबाट चाहिँ छिटो छरितो फैसला हुनुपर्छ अथवा न्याय दिनुपर्छ भनेर सर्वोच्चले त 9 वर्ष अगाडि नै यस्तो कल्पना गरेको थियो, यो किन हुन सकेको छैन?
फौजदारी कार्यविधि नियमावली जुन आएको छ 2075 जुन भदौ 1 गते जारी भएको छ र सर्वोच्च अदालतले त्यसमा पनि 6वटा लेखेको छ र 5वटा मुद्दालाई चाहिँ निरन्तर सुनवाईमा लैजानुपर्छ भनेको छ। त्यो निरन्तर सुनवाई नै एक किसिमको फास्ट ट्र्याक कोर्टसँग मिल्दोजुल्दो छ र त्यही निरन्तर सुनवाईबाट नै हामीले मुद्दा लान सक्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ फास्ट ट्र्याक कोर्ट अनुसार गठन गर्न सक्ने र काम गर्न सक्ने अवस्था छ। अब त्यति भन्दा भन्दै पनि फेरि किन हुन सकेन भन्दा अब हुन त यो नीतिगत विषय हो र आवश्यक हजुर अनि
हजुर, म यसमा पछि आउँछु यहाँसँग, तर वर्षौँसम्म जुन अहिले यहाँले भन्नुभएको छ नि निरन्तर सुनवाईको अभ्यास पनि भइराखेको छ।
वर्षौँसम्म होइन हजुर, तर निरन्तर सुनवाईको अभ्यास भइरहेछ। फास्ट ट्र्याक कोर्ट गठन गरेर मात्रै समस्याको समाधान हुने भन्दा पनि मैले यसलाई चाहिँ कसरी जोड्न खोजेको भन्दाखेरि हामीसित सम्पूर्ण अदालतमा चाहिँ कामको चाप अत्याधिक छैन। झन्डै अहिले 77वटा जिल्ला अदालत मध्येमा 1/3 जिल्ला अदालतमा मात्रै कामको चाप अत्याधिक छ होला। त्यसको लागि भौतिक संरचना आवश्यकता पर्छ होला।
अब यहाँ चाहिँ यहाँलाई थाहा होला, काठमाडौँकै कुरा गर्दाखेरि मुद्दाको चाङ त काठमाडौँ जिल्ला अदालतमा पनि त्यत्तिकै छ, सर्वोच्चमा पनि त्यस्तै छ।
हजुर
त्यसमा पनि सबैभन्दा बढी चाहिँ यो जघन्य अपराध, बलात्कार, बेचबिखनका मुद्दाहरू बढी छन्, तर खोइ त निरन्तर सुनवाई त भएको छैन।
हजुर निरन्तर सुनवाईको प्रक्रिया हजुर अहिले हामीले सुरुवात गर्नुपर्छ भनेर यसमा चाहिँ निरन्तर सुनवाईका प्रक्रिया चाहिँ अब यसलाई प्रारम्भ गर्ने, सक्रियतापूर्वक चाहिँ यसलाई लागू गर्ने र साक्षीहरूलाई चाहिँ निरन्तर सुनवाईका लागि चाहिँ अभियोग पत्र पेश भएकै दिनमा चाहिँ अदालतमा लाने।
कठिनाइ के छ यसमा?
र यो निरन्तर सुनवाई फास्ट ट्र्याक कोर्ट चाहिँ एउटा के बुझ्नुपर्छ भने अनुसन्धानको क्रममा हुने कुरो भन्दा पनि अदालतमा अभियोग पत्र दर्ता भइसकेपछि, प्रतिवादीको चाहिँ बयान भइसकेपछि, थुन्चेको आदेश भइसकेपछि त्यसलाई निरन्तर रूपमा सुनवाई गर्ने प्रक्रिया हो।
न्यायाधीश टेकनारायण कुँवरजी, अहिले सरकारी तथ्याङ्क हेर्दा त महिला हिंसाका घटना चाहिँ एकदमै बढेका बढै छन्। त्यसमा पनि बलात्कार अनि मानव बेचबिखनको सङ्ख्या, घरेलु हिंसाबाट पीडित महिलाहरूको सङ्ख्या पनि एकदमै बढेको छ। एउटा फास्ट ट्र्याक कोर्ट गठन गरेर यस्ता मुद्दाहरू छिटो किनारा लाग्नुपर्छ पनि भनेको छ, तर त्यो अवस्था चाहिँ देखिँदैन। न्याय त बन्दैछ नि महिलाका लागि अहिले त,
अब महिलाको लागि न्याय बन्दै भन्ने अवस्थामा त हामी सायद पुगिसकेका छैनौँ, त्यसरी भन्नलाई त्यति उपयुक्त हुँदैन होला। तर जहाँ
तर वर्षौँसम्म न्याय नपाउनु भनेको त न्याय नपाए सरह हो नि त।
अवश्य पनि न्याय ढिलो दिनु न्याय नदिनु सरह नै हो। त्यसको लागि सर्वोच्च अदालतले 66 सालमा फास्ट ट्र्याक कोर्ट गठन गर्ने भनेर जुन एउटा निर्देशनात्मक आदेश जारी गर्यो, त्यो आदेश एउटा निर्देशनात्मक प्रकृतिको भएको, बाध्यकारी नभएको र अदालतले जुडिसियल एक्टिभिजम प्रयोग गरेर लिएको एउटा आफै लिएको इनिसिएसन हो। त्यसको विकल्पमा सर्वोच्च अदालतले नै मुद्दामा लगातार सुनवाई गर्नुपर्छ। महिला बालबालिका पीडित भएका मानव बेचबिखन, रेप लगायतका महिला हिंसाका घटनाहरूमा मुद्दाहरूमा भनेर जुन सर्वोच्चले आदेश जारी गरेको छ, यी दुईटा आदेश नै न्यायपालिकाले लिएका सक्रियताका कोसेढुङ्गा हुन् हामी भन्न सक्छौँ। त्यसैले यसको इम्प्लिमेन्टेसनमा किन अहिले गति चाहिँ सुस्त भयो भन्ने कुराले म पनि अलिकति अहिले यहाँ चिन्तित भएँ। किनभने भर्खरै सह न्यायाधिवक्ताज्यूले भन्नुभयो कि यो निरन्तर सुनवाईलाई हामीले फेरि अझ यसलाई एक्टिभेट गर्नको लागि हामी काम गरेका छौँ भनेपछि यहाँ बिचमा केही यसमा निष्क्रियता आएको हो कि, जसमा चाहिँ एउटा मोनिटरिङ गर्ने मेकानिजम छ सुप्रिम कोर्टको, जुन त्यो आदेशमा नै बोलिएको छ कि सर्वोच्च अदालतले रजिस्ट्रारको नेतृत्वमा कुन कुन मुद्दाहरूमा कसरी काम भइराखेको छ त्यसको एउटा भिजिलेन्ट चाहिँ रिपोर्ट चाहिँ गर्नु भनेर अदालतहरूलाई निर्देशन गर्नुपर्ने अवस्था छ। त्यसैले केही यसमा सुस्तता आएको हुनसक्छ, तर यसको मतलब न्याय नै नपाउने स्थिति, ढोका नै बन्द भएको भनेर त भन्न मिल्दैन होला।
यो आदेश सर्वोच्च अदालतले 9 वर्ष अगाडि आदेश दिएको छ, तर अहिलेसम्म कार्यान्वयन नहुनुको कारण चाहिँ के हो?
म यसमा के देख्छु भन्दाखेरि जुन आदेश 9 वर्ष अगाडि भयो र एउटा समिति पनि गठन भयो, शर्मिलाजीले भर्खरै राख्नुभयो र त्यसले एउटा अध्ययन प्रतिवेदन दिएपछि त्यो प्रतिवेदनको फलोअप भएन र त्यसलाई इम्प्लिमेन्ट गर्ने जसको दायित्व थियो त्यो दायित्व भनेको सरकारको थियो। त्यो प्रतिवेदन सरकारमा कसरी बुझाइयो या बुझाइएन या त्यसमा किन त्यो सुस्तता आयो भन्ने कुरो छ। र अदालतले जति पनि आदेश निर्देशनहरू जारी गर्छ, निर्देशनात्मक आदेशहरू जारी गर्छ, तिनलाई इम्प्लिमेन्टेसन गर्नको लागि सुप्रिम कोर्टभित्रै एउटा चाहिँ त्यस्तो एउटा मेकानिजमको खाँचो मैले देखेको छु।
यहाँ आफैले पनि विभिन्न जिल्लामा रहेर निरन्तर फलोअप गरेर छिटो फैसला भएका उदाहरणहरू पनि छन्, यहाँको पनि अनुभव छ। अहिले हामीले हेऱ्यौँ भने कञ्चनपुरको घटना लामो समय भइसक्यो, एउटा बलात्कारको घटना अहिलेसम्म पनि त्यो केस अदालतसम्म पुग्न सकेका छैन। कतिपय अदालतसम्म पुगेका मुद्दा, काठमाडौँकै हामी एउटा बलात्कारको मुद्दामा हेऱ्यौँ भने अदालतसम्म पुगेको मुद्दा पनि वर्षौँसम्म फैसला हुन सकेका छैनन्। यस्तो किन हुन्छ?
अब यसका अब केही प्राविधिक कठिनाइहरू अवश्य छन्। कुनै पनि मुद्दाको रिपोर्टिङ भइसकेपछि, जाहेरी दरखास्त दर्ता भइसकेपछि त्यसको अनुसन्धान गर्ने एउटा प्रक्रियागत कार्यविधि रहेको छ, जुन कानुन एउटा ड्यु प्रोसेस अफ ल भनिन्छ, त्यसलाई नाघेर अगाडि बढ्न सकिने अवस्था रहँदैन, एउटा कुरा। दोस्रो कुरा, अदालतमा दर्ता भइसकेको मुद्दा पनि किन ढिलो हुन्छ भन्ने सवालमा पनि थुप्रै त्यहाँभित्र मुद्दाको आन्तरिक वस्तुस्थितिभित्र धेरै किसिमका कार्यविधिहरू फलोअप गर्नुपर्ने हुन्छ। र हाम्रो कानुनी प्रक्रिया कस्तो छ भन्दाखेरि सबै प्रतिवादीहरू पक्राउ परेका छन् भने त्यसमा तत्कालै प्रमाणहरूको परीक्षण गर्न सक्दछ अदालतले। जब फरार रहेको छ र केही हाजिर भएको अवस्था छ भने फरार रहेको हकमा पर्खनुपर्ने एउटा निश्चित काम समय कानुनले तोकेको अवधि पर्खनुपर्ने अवस्था छ। उसलाई म्याद जारी हुन्छ, म्याद जारी भएर त्यो रितपूर्वक हुनुपर्छ अनि अदालतले त्यसलाई टेस्ट गरेर त्यो तोकिएको कानुनमा तोकिएको दिन समाप्त भएपछि फेरि अगाडि बढाउने प्रक्रिया रहेको हुन्छ।
अनि जुन अहिले यो सर्वोच्चको जुन नियमावली बनाएको छ, निरन्तर प्रक्रियाबाट यस्ता मुद्दा किनार लाउन सकिँदैन?
त्यस कारणले ढिलो हुने अवस्था रहन्छ। हजुर, एकदम राइटली यहाँले पोइन्टेड आउट गर्नुभयो। अहिलेको समस्या भनेको के हो भने हाम्रो निरन्तर सुनवाईको सम्बन्धमा सर्वोच्च अदालतले बनाएको नियमावलीमा पनि प्रतिवादीहरू चुक्ता भएको मुद्दामा निरन्तर सुनवाई गर्ने, जुनमा चुक्ता छैन त्यसमा फेरि अघि मैले जुन प्रकारको कार्यविधि अपनाउनुपर्छ भने त्यतिन्जेल पर्खने भन्ने खालको छ। अरू कुराहरू पनि छ यसमा।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ सहभागीहरू हुनुहुन्छ जसले लामो समय अदालतसम्म पुग्नु भएको छ तर न्यायको महसुस चाहिँ नपाउनु भएका कतिपय केसहरू पनि यहाँ छन्। म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म 4 वर्ष अगाडि काठमाडौँ पढ्न भनेर आएँ। अनि पढ्न आउने सिलसिलामा आफ्नो नातेदार दिदी भिनाजुकोमा आफैले बोलाउनु भयो, तिमी किन अन्त बस्छौ, मेरोमा बस्न आऊ भनेर भन्नुभयो। जाँदाखेरि 1 महिना बसेपछि किन यहाँ बस्नु जस्तो लाग्यो। म उहाँहरूको नजिकै भाडामा बस्न गएँ। लगभग 8 महिना जति कोठामा बसेँ, उहाँहरूले मेरो वास्ता व्यस्ता गर्नु भएन। अनि अचानक 8 महिनापछि भिनाजुले आफै फोन गर्ने, हाम्रो घर आऊ भन्ने जस्तो गर्न थाल्नुभयो। अनि मलाई एकदम डाउट लागेर मैले चाहिँ मलाई किन हो भिनाजुले फोन गर्नुहुन्छ, किन हो घरमा बोलाउनुहुन्छ भने भन्दाखेरि दिदीले चाहिँ मैले बोलाउनु लगाएको भन्नुभयो। त्यस्तैमा भिनाजु फेरि अचानक मेरो रुममा आउने होइन, अनि चिया पकाउ साली यताउति भन्ने जस्तो गर्न थाल्नुभयो। अनि त्यो पनि मैले दिदीलाई सुनाएँ। त्यसपछि आएर भिनाजुले चाहिँ मलाई दुर्व्यवहार गर्नुभयो क्या। त्यसपछि फेरि मेरो कोठामा आएर दुर्व्यवहार गर्न थाल्नुभयो। मैले सबैलाई भनिदिन्छु भन्दाखेरि पहिले तँलाई दिदीले यस्तो भनिसक्यो, अब भनिस् भने त तेरै बदनाम हुन्छ, मेरो के जान्छ र, म केटा मान्छे भनी भनी शारीरिक सम्बन्ध भयो होइन। मैले चाहिँ यो विषयमा गएर वकिलहरूसँग धेरै ठाउँमा बुझ्न खोजेँ, के गरौँ म न्यायको लागि भनेर गएँ। जाँदाखेरि चाहिँ यत्रो वर्ष भइसक्यो, प्रमाण केही छैन, बलात्कार भनेर गर्न पनि मिल्दैन। अनि लास्टमा गएर अहिले चाहिँ तिमी कान्छी श्रीमती हो भनेर भन भनेर अंशको मुद्दा चाहिँ छ, म आफै अहिले चाहिँ म आफै अंशको मुद्दा लड्छु भनेर लडिरहेको छु, लडिरहेको छु होइन।
कति भयो मुद्दा हाल्नुभएको?
मुद्दा 7 महिना भयो
जिल्ला अदालत काठमाडौँमा हो?
त्यहाँ थियो, अहिले विशेष अदालतमा सरेको छ। मेरो प्रश्न यो छ कि बलात्कार हुनको लागि शरीरमा चोटपटकै लाग्नुपर्छ, उकुबारीमा लास फ्यालिनै पर्छ?
हजुर, सूर्यराज दाहाल चाहिँ
हाम्रो देशको सर्वोच्च अदालतले यो बलात्कारको सम्बन्धमा जबरजस्ती करणी भनेर त्यसमा भनिएको छ। जबरजस्ती करणीको सम्बन्धमा यति राम्रो व्याख्या गरेको छ कि यो एउटा ज्यान मुद्दाभन्दा पनि गम्भीर प्रकृतिको अपराध हो र यस्तो कसुरमा चाहिँ त्यो चोटपटक लागेको र नलागेको कारणले मात्रै बलात्कार हुने र होइन। तपाईँले त्यति बेला ऐनको म्यादभित्र समयभित्र चाहिँ तपाईँले उजुर गर्नुभयो भनेदेखि प्रहरीले अनुसन्धान गर्छ र हामी मुद्दा दायर गर्ने सरकारी वकिलहरूले मुद्दा दायर गर्छौँ र तपाईँहरूलाई चाहिँ सरकारी साक्षीको रूपमा अदालतमा लैन्छ र अदालतले पनि यसरी निरन्तर सुनवाई गरेर चाहिँ तपाईँहरूले पीडितहरूलाई न्याय दिलाउनका लागि नै स्थापित भएका संस्था हुन् र ती संस्थाहरूले न्याय दिलाउनका लागि प्रयत्न गर्छन्। तर तपाईँले समयमा न्यायका लागि चाहिँ ढोका घचघचाउनु पर्ने चाहिँ तपाईँको पनि पीडितको पनि कर्तव्य हो।
त्यसमा केही थप्दै हुनुहुन्छ टेकनारायण कुँवरजीले?
मानाचमल मुद्दा भनेको 90 दिनभित्र फैसला गर्नुपर्ने संक्षिप्त कार्यविधि अन्तर्गतको मुद्दा हो। सँगसँगै उहाँले अंश मुद्दा पनि दायर गर्नुभएको रहेछ। अंश मुद्दाको कारणले अंश मुद्दामा बुझ्नुपर्ने थुप्रै कुराहरू हुन्छ, किनभने अंश पाउनुपर्ने प्रपर्टीहरू के कति छ त्यो दुवै चाहिँ पक्षबाट चाहिँ त्यसमा दाखिल गर्नुपर्ने हुन्छ। अनि अब उहाँलाई त पीडा दिएकै व्यक्ति हुनुभयो उहाँले भनेअनुसार, अनि उहाँले त्यसलाई टार्नको लागि म्याद नबुझ्ने, ढिलो गर्ने धेरै प्रक्रियाहरू कानुनका लुपहोल्सहरूलाई प्रयोग गर्ने पनि अवस्था रहन्छ, त्यस कारणले ढिलो भएको होला।
उहाँ जस्तो व्यक्तिको केसहरू चाहिँ 90 दिनभित्र फैसला भइसक्नुपर्छ।
मानाचमल मुद्दालाई चाहिँ संक्षिप्त कार्यविधि लागू हुने र 90 दिनभित्र त्यसलाई चाहिँ फैसला गर्नुपर्ने कानुनी व्यवस्था हो, गहिराइमा गएर बुझ्नुपर्ने हुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ अरू पनि व्यक्तिहरू हुनुहुन्छ, म उहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम सुशीला अधिकारी। मेरो वैशाखदेखिबाट माना चामल प्लस अंश मुद्दा चलिरहेछ। त्यो त भइदिएको भए कमसेकम परिवारबाट अलग भएर बस्दाखेरि कमसेकम दिनचर्या कटाउने त्यो दैनिक त टर्थ्यो नि त, त्यो पनि नहुने, प्लस अब त्यो सधैँ एकदमै धेरै टेन्सन कि अझै कति टाइम लाग्छ फैसला हुन भन्ने नै स्योर नहुने। त्यो चाहिँ के हो काठमाडौँमै।
जिल्ला अदालत काठमाडौँमा नै हो।
हजुर।
म शोभा धिताल। मेरो बिहे गरेको त भइसक्यो 11 वर्ष जति भइसक्यो, तर मैले घर मेरो आफ्नो हस्बेन्ड भन्ने मैले राम्रो पाउन सकिनँ। त्यसको लागि मलाई धेरै शोषणहरू भयो त्यहाँनिर, दाइजो प्रथाहरू, चोटहरू दिने, धेरै मानसिक त्रासहरू दिने गरेकोले गर्दाखेरि आज म 32 वर्ष भइसकेँ। आज म डिप्रेसनमा पनि छु, मैले मेडिसिन पनि युज गरिराखेको छु। किन यस्तो खालको किन कानुन हुन्छ नेपालमा, किन छिटो न्याय पाउँदैन एउटा महिलाहरूले?
कति भयो
मेरो यो 14 महिना भइसक्यो हजुर।
शर्मिलाजी? उहाँ दुईजना महिलाहरूले जुन सोध्नु भएको छ, उहाँहरू त एउटा प्रतिनिधि पात्र मात्रै हो। वर्षौँसम्म अदालतमा धाएर निराश भएर फर्केका धेरै केसहरू पनि छन्।
एकदमै धेरै छ। अंश मुद्दा, माना चामलसँग सम्बन्धित मुद्दाले चाहिँ महिलाहरूले धेरै पीडा भएको छ। हेर्दाखेरि के पनि होइन, कहीँ पनि चोटपटक लागेको छैन, तर मनमा यति मानसिक चोटपटक लागेको छ, त्यसको इभ्यालुएसन गरेर साध्य छैन। प्रक्रिया यति लम्ब्याउँछ, यति प्रक्रिया लम्ब्याउँछ, अदालतमा एकचोटि आदेश गरेर पुग्ने ठाउँमा तीनचोटि आदेश गर्छ। श्रेष्ठता झिकाउने एउटा आदेश, टाडाटी मगाउने अर्को आदेश, साक्षी बुझ्ने अर्को आदेश। यस्ता जुन फास्ट ट्र्याक कोर्ट भनेकै यस्ता प्रक्रियाहरूलाई छिटो छरितो र एकैचोटि गरेर न्याय दिने हो, तर हाम्रो अदालतले त्यो कुराहरू सोचिरहेको छैन। र अब जहाँसम्म छ माना चामल र अंश मुद्दामा उहाँले भन्नुभयो जस्तो बुझ्नुपर्ने कुरा के छ, सम्पत्ति के कति छ, अंशियार के कति छ, हप्तामा बुझ्न सकिन्छ मान्छेहरूलाई बोलाएर। तर हाम्रो अदालतले त्यो कुरा गरिरहेको छैन। कागजै जम्मा गर्ने प्रक्रियामा लामो, तारिकमाथि तारिक, पेशीमाथि पेशी होइन, त्यसरी धाउने। र अनि इन्फर्मेसन पनि राइट इन्फर्मेसन न त अदालतबाट दिन्छ न अरू निकायहरूबाट दिन्छ। एउटा एकदम ज्वलन्त उदाहरण, अब उहाँहरूलाई यति थाहा छैन कि माना चामल मुद्दा चल्दै गर्दाखेरि पनि तत्काल माना चामल पाउनको लागि अदालतबाट अन्तरिम आदेश जारी गराउन सक्छ। मुद्दा नछिनुन्जेलसम्म भोलिपल्टदेखि नै आफ्नो जुन जहाँबाट माना चामल पाउनुपर्ने हो, तपाईँको श्रीमानहरूबाट माना चामल पाउनुपर्ने हो, त्यो पाउनको लागि चाहिँ तत्काल भोलिदेखि नै आदेश गराउन सक्ने र पर्सिदेखि नै उसको तलब छ भने तलबबाट आय स्रोतबाट कटाउने गरेर चाहिँ अन्तरिम आदेश जारी गराउन सक्छ। तर अदालतले त्यो पनि इन्टरटेन राम्रोसँग इन्टरटेन गरिरहेको छैन। हेर्नुहोस्, न त अदालतले न्यायाधीशले त्यो कुराको सम्प्रेषण गर्छ इन्फर्मेसन, न त वकिलहरूले नि राम्रोसँग इन्फर्मेसन दिन्छ। त्यही कुराले एक्सेस टु जस्टिस भनेको not only the deliver justice, के प्रोसेसका कुराहरू इन्फर्मेसनका कुराहरू पनि सठिक रूपमा दिनुपर्छ। क्रिमिनल केसमा मात्र फास्ट ट्र्याक होइन, देवानी मुद्दामा फास्ट ट्र्याक हुन एकदम जरुरी छ। हाम्रोमा जुन प्रमाण बुझ्न त्यति गाह्रो छैन जति अहिले निर्मलाको केसमा प्रमाणको बहानामा मुद्दाहरू अगाडि ल्याएको छैन नि। यो माना चामल मुद्दा, अंश मुद्दा, यस्तो फ्यामिली कोर्टमा सम्बन्ध विच्छेदको मुद्दामा प्रमाण बुझ्न कहाँनिर अप्ठ्यारो छ? अदालतले चाह्यो भने घन्टामा बुझ्न सक्छ, तर त्यो कामहरू भएको छैन। र त्यही कारणले चाहिँ पीडित यसरी भइरहेछ कि हामी कहाँ किन प्रक्रियागत ढिलाइ गर्छ, किन डकुमेन्ट बढी चाहिन्छ। जहाँका महिलाहरू अशिक्षित छ, जहाँका जनता अशिक्षित छ, त्यहाँ चाहिँ डकुमेन्टको चाङचाङ लगाउनु पर्ने अदालतमा यति यति फाइल हुन्छ डकुमेन्ट, कसरी बुझ्ने भने? जहाँ त्यस्तो शिक्षितहरू बढी भएको छ त्यहाँ डकुमेन्टै चाहिँदैन, जहाँ अशिक्षित भिक्टिमहरू बढी हुन्छ त्यहाँ डकुमेन्टको चाङ लगाइन्छ, प्रक्रियागत जटिलता ल्याउँछ। त्यो कुरा चाहिँ म एज अ वकिल विगत 15-20 वर्षदेखि प्र्याक्टिस गरे तापनि मलाई यो भन्नमा चाहिँ अफसोस छैन, किनभने हाम्रो न्यायिक निकाय ढिला छ।
हजुर सूर्यराज दाहालजी, यो उहाँ जस्तो व्यक्तिहरूका मुद्दा त धेरै छन् नि अदालतमा, अझ त्यसमा पनि जिल्ला अदालतमा। यो निरन्तर यो घरेलु हिंसा पनि हो। अब यो महिलाले माना चामल अथवा अंश मुद्दा माग्न जानु भनेको घरेलु हिंसा भएर पनि हो नि, निरन्तर सुनवाई हुँदैन यस्तो मुद्दामा।
हजुर, उहाँले न्याय पाउनुपर्छ, त्यसमा दुविधा नै छैन, दुई मात्रै छैन। तर अब कसरी पाउनुपर्छ भन्ने सम्बन्धमा चाहिँ उहाँले भने जस्तो अब हाम्रो देशमा चाहिँ अहिले तुरुन्त चाहिँ कम्प्युटराइज गरेर तुरुन्त मान्छे ल्याएर अहिले एकै घन्टामा सातै दिनमा गर्न सक्ने हामीले कानुनी प्रक्रिया र पद्धति बसालेका छैनौँ।
तर कसरी पाउनुपर्छ पो कुरा आयो त यहाँ त।
कानुनले विधायिकाले जस्तो कानुन बनाउँछ न्यायकर्ताले ती सोही अनुरूपको कानुनको व्याख्या गर्ने हो। विधायिकाले एउटा पीडितले आएर नालिस गरिसकेपछि यति दिनभित्रमा म्याद जारी गर्नुपर्छ, त्यति दिनभित्रमा चाहिँ त्यो अर्को मान्छेले आफ्नो कुरा भन्नुपर्छ, भनिसकेपछि दुईजना राखेर छलफल गराइन्छ, छलफल गराइसकेपछि त्यसका प्रमाण बुझ्ने प्रक्रियाहरू तोकेको छ। सम्पूर्ण कुरा तोकेपछि कानुनले चाहिँ अघि नै कानुनको उचित कारवाही पुरा गर्नुपर्छ। कानुनको उचित कार्यविधि पुरा गरिसकेपछि मात्रै त्यो चाहिँ मुद्दाले चाहिँ त्यो म्याचुरिटी प्राप्त गर्छ र मुद्दाले म्याचुरिटी प्राप्त गरिसकेपछि त्यसपछि जजले चाहिँ त्यसमा चाहिँ डिसिजन दिने हो, जजमेन्ट दिने हो।
टेकनारायण कुँवरजी, अदालतले नियमावली बनायो, जुन नियमावलीमा बलात्कार, घरेलु हिंसा, बहुविवाह, माना चामल जस्ता मुद्दा चाहिँ निरन्तर सुनवाईबाट हुनुपर्छ भनेर पनि भनेको छ, तर अदालतले त्यो प्रक्रिया त पुरा गरेको पाइएन नि। अब यसलाई चाहिँ कसले मोनिटरिङ गर्ने?
हजुर, अदालतको नियमावलीबाट रेगुलेट भएको लगातार सुनवाई र सर्वोच्च अदालतको एउटा आदेशबाट पनि त्यसलाई अझ इम्फेसिस दिइएको, त्यो उहाँहरूले जुन कुरा राख्नुभयो निरन्तर सुनवाईमा त्यो किन परेन भन्ने कुरा यहाँ महत्त्वपूर्ण रूपमा उठ्यो।
तर उहाँहरू जस्ता जसले यहाँ राख्नुभयो,
उहाँहरूको पीडा ज्यादै मार्मिक छ र त्यसलाई अदालतले समयमा सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी त्यति नै सचेत र संवेदनशील छौँ न्यायाधीशहरू सबै र अदालत स्वयं पनि। पहिला पहिलाको उदाहरण हेर्नु भने वर्षौँ वर्ष लाग्थ्यो। अहिले वार्षिक प्रतिवेदन सर्वोच्च अदालतले प्रकाशित गरेको 2073-74 को प्रतिवेदन हेऱ्यो भने 50वटा जिल्ला अदालतमा 2 वर्ष नागेका मुद्दा नै छैनन् र केही अदालतहरू जहाँ धेरै कार्यबोझ छ त्यहाँ चाहिँ मुद्दाको अलिकति ढिलो सुनवाई हुने गरेको छ केहीमा। यसमा एउटा अर्को फ्याक्टर केले काम गर्छ भनेदेखि प्रति 10 लाख मानिसमा कतिजना न्यायाधीशहरू कार्यरत हुन्छन् भनेर संसारको एउटा सर्वेक्षण भइराखेको हुन्छ बेला बेलामा। अमेरिकामा हजुरले कुरा निकाल्नुभयो, हेर्नुहुन्छ भने 50जना जजहरू पर मिलियनमा छन्। भारतमा हेऱ्यो भने 12जना छन्। हामी कहाँ हेऱ्यो भने 240जना जिल्ला न्यायाधीश छ। 3 करोड जनसङ्ख्यालाई हामीले त्यसलाई हेऱ्यौँ भने 8जना न्यायाधीशले 10 लाख मान्छेहरूको मुद्दाहरू हेर्नुपर्छ। एक हिसाबले यो न्यायाधीशको सङ्ख्या पनि हामी कहाँ कम भएको हो। अब हाम्रो आर्थिक स्थिति, हाम्रो नेसनको चाहिने बजेटरीको स्थिति सबै हिसाबले चाहिँ यसलाई म्यानेज गर्न नसकिएको होला। मोनिटरिङ मेकानिजम सुप्रिम कोर्टको एउटा अनुगमन महाशाखा नै छ। शर्मिलाजीले भने जस्तो त्यहाँ एक्सेस टु जस्टिसको आयोग छ। तिनले चाहिँ अब यसरी जुन कुरा उठिराखेको छ यसमा अझ के भइरहेको छ त्यसको मूल्याङ्कन, पुनर्मूल्याङ्कन गर्नुपर्ने, सुपरभिजन गर्नुपर्ने आवश्यकता म देख्दछु।
हजुर, हामीसँग प्रहरी प्रधान कार्यालयका प्रहरी निरीक्षक रविन्द्र महजी हुनुहुन्छ। अपराधको अनुसन्धान गर्ने कुरा चाहिँ प्रहरीबाट अनुसन्धान भएन भने चाहिँ अदालतसम्म मुद्दा पनि ढिलो पुग्छन्। यो फास्ट ट्र्याकबाट गर्नुपर्छ अथवा निरन्तर प्रक्रियाबाट चाहिँ मुद्दाको सुनवाई हुनुपर्छ भनेर नि भनिएको छ। प्रहरीले यसलाई चाहिँ कतिको अनुसरण गरेको छ त अहिले इन्भेस्टिगेसनमा?
यसमा के छ भने यो विशेष गरेर फास्ट ट्र्याक र फास्ट ट्र्याकमा गठन भइसकेपछि यसको कार्यविधि चाहिँ विशेष गरेर अनुसन्धान प्रक्रियाभन्दा पछि अभियोजन र अदालती प्रक्रियामा बढी केन्द्रित रहन्छ। तर यसो भन्दैमा अनुसन्धानमै यसको असर छैन भन्न चाहिँ सकिन्न। यो फास्ट ट्र्याक भएपछि यसको समयावधि छोटो हुन लाग्ला, समयावधि छोटो भएपछि अनुसन्धान पनि प्रक्रिया छिटो बढाउनु पर्ला। त्यो आधारले गर्दा हाम्रो प्रहरी प्रधान कार्यालय तथा नेपाल प्रहरीले चाहिँ म केही डाटाहरू प्रस्तुत गर्न चाहन्छु। नेपालभरिका जम्मा 243वटा प्रहरी युनिटहरूमा चाहिँ हामीले महिला तथा बालबालिका हेर्ने छुट्टै युनिटहरू स्थापना गरेका छौँ, जसले के गराउँछ भन्दा महिला तथा बालबालिका सम्बन्धी भएका मुद्दाहरूलाई चाँडोभन्दा चाँडो सूचना लिने, जाहेरी आइसकेपछि त्यसको अनुसन्धान प्रक्रियालाई छिटो बढाउने, जसले गर्दा फास्ट ट्र्याकको जुन अवधारणा छ त्यसलाई पनि टेवा पुग्छ भन्ने हामीले सोचेको छौँ। त्यही अनुसार हाम्रो नीति पनि अगाडि बढिरहेछ।
हस्, धन्यवाद।
म शारदा देवी खतिवडा। अनि मैले चाहिँ मुद्दा खेलेको अहिले 10 वर्ष भयो। जिल्लामा 2 वर्ष, पुनरावेदनमा 2 वर्ष, सर्वोच्च गएको 5 वर्ष भयो। 70 सालदेखि सर्वोच्चमा छु, अहिलेसम्म मेरो फैसला भएको छैन। यस्तै मेरो सौता छोरा म चिन्दैन थिएँ, मुद्दा हालेछु।
के मुद्दा हो भन्नुहोस् त?
मलाई घर जानै नदिने, माइतै बसेर मैले माइती दुःख सुख गरेर मेरो माइतीले दिएको 1 बिघा जग्गा छ, छोरीहरू पनि पढाइ 3टी छोरी छन्, अनि उनीहरूले बनाइदिएको एउटा सानो झाप्रो छ। मेरो घर चाहिँ भुइँतले झाप्रो छ 3 कोठाको, उसले चाहिँ 2.5 तला खोलाएको छ। अनि यो पनि केही बोलिँदैन। अब अहिले मलाई चाहिँ यो मेरो भागमा एउटा कोठा आउँछ अनि सुँगुर पालिदिन्छु भागिहाल्छ नि भन्छ कहिले कसैलाई। पुरुषले चाहिँ सबै बाउ आमा साइलामा कान्छेमा माइलामा सबैबाट अंश पाउने, मैले चाहिँ कसैबाट पनि लिएको छैन। मेरो सो आर्जनको सम्पत्ति मैले आफू खुसी गर्न पाउने कि नपाउने यही सोध्न चाहन्छु म अधिवक्ताज्यूलाई सबै।
मेरो नाम रिता शाह हो, घर सप्तरी। म चाहिँ महिला अधिकार कर्मी। यो फास्ट ट्र्याकको अभावले गर्दा समाजमा के इम्प्याक्ट परेको छ त्यसको बारेमा तपाईँहरूले कहिले अध्ययन अनुसन्धान गर्नुभएको छ? यसको के इम्प्याक्ट परेको छ भने म एउटा मधेसी समाजको होइन, यसको इम्प्याक्ट के परेको छ भने अधिकांश मुद्दाहरू अदालतसम्म जाँदैन, अधिकांश मुद्दाहरू प्रहरी कहाँ जाँदैन। त्यो मुद्दाहरू कहाँ जान्छ त? त्यो मुद्दाहरू गाउँमै मिलाइन्छ। र तपाईँहरू कहिलेकाहीँ चाहिँ न्युजमा पढ्न सक्नुहुन्छ र पढ्नुहुन्छ, न्युजमा पनि आउँछ कि जनप्रतिनिधिहरूले बलात्कारको मुद्दा मिलायो होइन, गाउँमै चाहिँ राजनीतिकर्मीले यस्तो गर्यो। त्यो चाहिँ यो फास्ट ट्र्याक नभएकोले अथवा चाहिँ विश्वास नभएकोले अथवा त्यहाँ गयो भने मलाई चाहिँ के अरे मेरो आर्थिक अवस्था पनि ठिक छैन, न्याय पनि पाउन चाहिँ टाइम लाग्छ र मेरो समाजमा बदनामी पनि हुन्छ, त्यो समाजमा फर्केर आएर बस्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा यही गाउँमा चाहिँ मिलिजुली गरौँ भन्ने खालको चाहिँ एउटा चाहिँ प्रक्रिया चाहिँ अहिले बनिराखेको छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ एकदम मिलाएर तिनैजनाले कुरा गर्नुभयो होइन, प्रक्रिया छ, कानुन हुन्छ, नियम हुन्छ र यो कुरा पनि तपाईँहरूले विचार गर्न चाहिँ म अनुरोध गर्छु।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम पार्वती लामिछाने, म जेन्डर स्टडीको PhD विद्यार्थी हुँ। हामी चाहिँ हाम्रो देशमा संसारकै उत्कृष्ट संविधान छ अनि महिला अधिकारका विषयमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गर्न एक नम्बर यस्तो ओगटेको छ। साउथ एसियाको एस्पेक्टमा हेर्दा नेपाल अगाडि छ। इभन कुनै केसमा अमेरिकाकै दाँजोमा हेर्दा पनि नेपाल धेरै अगाडि छ महिला अधिकारका विषयमा हस्ताक्षर गर्नको लागि। अब यहाँ आज भएको छलफलको विषयवस्तु सुन्दाखेरि र यहाँहरूको जवाफ सुन्दाखेरि मलाई के प्रश्न गर्न मन लाग्यो भने हजुरहरू चाहिँ अब धेरै वर्षदेखि कानुनको क्षेत्रमा विद्वान बनिसक्नु भएको छ। आजसम्म यी समस्याहरूलाई समाधानका निम्ति अब कुन निकायले के अरे पहल गरेमा चाहिँ नेपाली जनता महिलाहरूले छिटो न्याय पाउँछन् र कसले चाहिँ बाधा अड्काउ गरिदिएर चाहिँ आज यस्तो हालत भएको हो, यो कुरा त हजुरहरूले बुझ्नु भएको छ होला। यही कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण देशवासीलाई थाहा दिनुभयो भने यो कार्यक्रमको नि एउटा औचित्य हुन्थ्यो कि जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर, सूर्यराज दाहालजी, समस्या चाहिँ धेरै नै छन्। पछिल्लो 3 वर्षमा 3201 जना महिला बलात्कृत भएको उजुरी प्रहरीमा छ 3 वर्षमा।
यो अवधिमा 29,295 जना महिला चाहिँ घरेलु हिंसाबाट पीडित भएको उजुरी पनि प्रहरीमा छ। तर अहिले हामी कहाँ जुन समस्या छ, यो फास्ट ट्र्याक नहुँदा अथवा निरन्तर सुनवाई नहुँदा त्यस्ता व्यक्तिहरूले न्याय त पाउन सकेका छैन नि। यसको अब निकास कसरी दिने त? भोलि नै गर्ने अदालतले गर्न सक्ने फास्ट ट्र्याक कोर्ट गठन गर्न पनि सक्छ नि त अदालतले, होइन?
विधायिकाले कानुन बनायो भनेदेखि फास्ट ट्र्याक कोर्ट गठन हुन्छ। पहिला म्याडमले भन्नुभयो महिलाले न्याय पाउने कुरामा चाहिँ साउथ एसियामा नै अगाडि छौँ, कतिपय अमेरिकाको भन्दा पनि छौँ हामी चाहिँ
होइन, सहभागिता चाहिँ साउथ एसिया अथवा वर्ल्डमा नै धेरै छ, अब संसदमा छ भन्छौँ हामी।
छ। अब
अनि हामी सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हुनुभयो, राष्ट्रपति महिला हुनुहुन्छ भनेर पनि भनिन्छ, तर न्याय चाहिँ महिलाको पहुँचमा छैन भन्ने उहाँको प्रश्न।
म यसमा निवेदन गर्छु, हामीले कानुन के छ र त्यो अनुसार कार्यान्वयन गर्ने कुरो मात्रै हो। कानुन कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चाहिँ व्यक्तिगत मैले धारणा राख्न सक्छु होला, तर कानुन कार्यान्वयन गर्ने निकायको रूपमा मैले केही धारणा राखेको कारणले कुनै त्यसमा चाहिँ तात्विक भिन्नता आउँदैन।
यहाँ जस्तो व्यक्तिले त यस्तो हुनुपर्छ भन्यो भने त केही फरक पर्छ नि।
तर म उहाँको म निवेदन गर्छु, तर यति निवेदन गर्दा गर्दै पनि हाम्रो देशमा पनि केही सुधार नभएको होइन, धेरै सुधार भएको छ। र अहिले हिजो हामीले कल्पना गर्थ्यौँ वैवाहिक बलात्कार हुनसक्छ भन्ने कुरो कल्पनाको कुरो थियो। श्रीमान र श्रीमती, हस्बेन्ड र वाइफको प्राइभेट रूपमा, प्राइभेट बेडरुममा चाहिँ क्राइम हुनसक्छ भन्ने कुरा कल्पना थियो, तर त्यो चाहिँ त्यो हुन सक्दो रहेछ नि। महिलाको विरुद्धमा त्यस्तो किसिमको हिंसा भयो भने त्यसमा राज्य प्रवेश गर्दो रहेछ, अनुसन्धानकर्ताले अनुसन्धान गर्दो रहेछ र अभियोजनकर्ताले अभियोजन गरेर अदालतले पनि न्याय सम्पादन गर्दो रहेछ भन्ने सम्बन्धमा हामीले वैवाहिक बलात्कारका मुद्दा समेत लिएर गइसक्यौँ। त्यति मात्रै होइन, हिजो
मुद्दा त लग्यौँ, तर मुद्दाको किनारा लाग्नलाई चाहिँ वर्षौँ लाग्ने समस्या चाहिँ यहाँ छ के।
मुद्दा लगेर सजाय पनि भएको छ, सजाय पनि भएको छ।
श्रीमान श्रीमती बीच वैवाहिक बलात्कार भयो भनेर कुनै मुद्दा लिएर महिला अदालत जान्छन्, यदि उनले ढिलो न्याय पाइन् भने त ऊ झन् पीडामा पर्छिन् नि। उसलाई न त्यो घरले हेर्छ न अदालतले वर्षौँसम्म लाग्दा त ऊ झन् पीडित भइन् नि।
होइन, न्याय छिटो छरितो पाउनुपर्छ भन्ने कुरामा त कसैको पनि दुई मत हुँदैन। एउटा कुरो चाहिँ हामीले के मात्रै भने फास्ट ट्र्याक कोर्ट गठन गर्दैमा चाहिँ सबै समस्याको समाधान हुने होइन। त्यसलाई चाहिँ के भन्दाखेरि पीडितले पनि, अदालतले अहिले पनि कतिपय बलात्कारका मुद्दाहरू, तपाईँले बलात्कार भन्नुभयो, हामी जबरजस्ती करणी भन्छौँ। जबरजस्ती करणीका मुद्दामा साक्षीहरूले समयमा नआउने, साक्षीहरूलाई अदालतले पटक पटक बोलाउनु पर्ने, साक्षीहरू आइसकेपछि पनि पहिला भनेका कुराहरूको प्रतिकूल हुने गरेर बकपत्र गर्ने, यी यावत समस्याका कारणले गर्दाखेरि पनि समयमा न्याय नभएको अवस्था पनि छ। तर हाम्रो जिम्मेवारी के हुन्छ भन्दाखेरि जहिले पनि पीडितले छिटो छिटो न्याय पाओस् भनेर अहिले हामीले हेलो साक्षी कार्यक्रम सुरुवात गरेका छौँ। अनि पीडितलाई चाहिँ सँगसँगै अदालतमा अभियोगपत्र सँगसँगै लाने, यो यही फास्ट ट्र्याक अन्तर्गतै त हो नि।
शर्मिलाजी, वर्षौँसम्म मुद्दा किनारा नलाग्दा न्याय लिन गएको महिलालाई चाहिँ कस्तो महसुस हुन्छ कि उसको महिलाको जीवनमा कस्तो प्रभाव पार्छ?
धेरै राम्रो क्वेसन गर्नुभयो। मलाई जहिले पनि यस्तो लाग्छ कि महिला विरुद्धका हिंसाका कुरा गर्दाखेरि जहिले पनि हाम्रो एउटा एटिट्युड के छ भने होलसेलमा कुरा गर्ने बानी छ। चाहे म होस्, चाहे न्यायाधीशज्यूहरू होस्, चाहे प्रहरी होस्, चाहे अभियानकर्ताहरू होस्, यसरी महिला विरुद्धको न्याय भनेको पर्टिकुलर हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ। न्याय कुनै पनि हालतमा कम्प्रोमाइज हुनु हुँदैन। मेरो रिसोर्स छैन, मेरो कोठा छैन, सरकारले बजेट बनाएन, that could not be compromise. न्याय कहिले पनि कम्प्रोमाइजमा तय हुन सक्दैन र यस्तो कुरा हामीले बोल्न पनि हुँदैन। र अर्को एउटा कुरा के छ भने कहाँ कसले भनेको छ अहिले हाम्रो नेपालमा हिंसा अलार्मिङ छैन भनेर? 4 करोड जनसङ्ख्या नभएको देशमा वर्षमा 1400 महिला रेप भिक्टिम हुन्छ भने अलार्मिङ छैन? कसरी अलार्मिङ छैन भने प्रत्येक दिन 4 जना महिला रेप भिक्टिम छ, प्रत्येक दिन 4 जनाको हाराहारीमा त्यो त रिपोर्ट आएको मात्रै कुरा हो भने हाम्रो देशमा महिला हिंसा अलार्मिङ छ। यो त रेप केसको मात्रै हो, अझ घरेलु हिंसाका, सेक्सुअल हरेसमेन्टका मुद्दाहरू यहाँ थुप्रै यस्ता कुराहरू छ। त्यही कारणले गर्दाखेरि किन यो प्रक्रिया त्यो प्रक्रिया भनेर कुर्ने, तुरन्त आदेश गरेर फास्ट ट्र्याक कोर्ट गठन गर्न सक्दैन र? कसले रोक्या छ? सरकार आफै हो, पुलिस आफै हो, न्यायाधीश आफै हो, विधायिका आफै हो भने कानुन किन बनाउन सक्दैन? रातौँ रात कानुन बनाउन सक्दैन? यसरी दिनौँ दिनौँ रेप केस कहिले कालीकोटको छ, कहिले पोखराको छ, कहिले कञ्चनपुरको छ, कहिले रामेछापको छ, यहाँ महिलाहरू सुरक्षित भइरहेको छैन भने अहिले पनि प्रक्रिया कुरेर बस्न सरकारलाई लाज लाग्दैन भन्ने क्वेसन म सोध्छु कि अब फास्ट ट्र्याक कोर्टको लागि कुनै प्रक्रिया फलो गर्नु पर्दैन। सरकारले तत्काल आदेश गरेर भए पनि फास्ट ट्र्याक कोर्ट ल्याउन सक्छ। कसले भनेको छ कानुन सबै विधायिकाको मात्र आदेशबाट बन्छ, विधायिकाले मात्र पास गर्नुपर्छ भनेर? अदालतको तत्काल आदेश प्रोएक्टिभले पनि तुरन्त फास्ट ट्र्याक कोर्ट यो 3000 4000 कति रेप केस छ त्यसलाई यति वर्षमा सक्ने गरेर अनुसन्धान गरेर फास्ट ट्र्याकमा लैजाऊ भनेर आदेश गरेर काम गर्न सक्छ। That is a government party case हो। स्टेट पार्टी केस भनेको व्यक्ति पुग्ने होइन, सरकार घर घरमा पुग्ने हो। त्यसै कारणले स्टेट पार्टी केस भन्छ। हामीले त्यो नै बुझेको छैन कि स्टेट पार्टी केसलाई पनि प्रोसिड्युर फलो गरेर बस्छ। That is not necessary, होइन, त्यो आवश्यक छैन भने। अर्को एउटा कुरा के छ भने तपाईँले भन्नुभयो भने लामो समयसम्म अदालतमा धाउँदाखेरि कति मान्छे डिप्रेसन भएर पागल भएको छ मेरा क्लाइन्टहरू, होइन, कति मान्छेहरूले देश छोडेका छन् र कति मान्छेहरूले आफ्नो सम्पत्ति गुमाएका छन्, मुद्दा छोडेका छन् भने अर्को कुरा एउटा उहाँहरू सधैँ प्रोसेसका कुरा गर्नुहुन्छ, म्याद तामेली देखेर प्रक्रिया पुरा गर्नुपर्छ। त्यही प्रक्रिया लामो भएकै कारणले गर्दाखेरि रेप केसमा भिक्टिम होस्टाइल हुन्छ। त्यही कारणले गर्दाखेरि साक्षी समयमा आउँदैन, किनभने त्यहाँ प्रतिवादीले इन्फ्लुएन्स गर्न सक्ने व्यापक टाइम हुन्छ। त्यही कारणले फास्ट ट्र्याक चाहिन्छ कि हिंसाको मुद्दामा। उहाँहरूले किन त्यसरी भन्न सक्नु भएको छैन, म गजब भएको छु कि किन त्यही लामो समयको कारणले गर्दाखेरि मलाई थ्रेटिङ आउँछ, फोन आउँछ, अदालतमा गयो, गोपनीयताको अधिकारको कुरा गरेको छ, म भिक्टिम हो, एउटा पानी खाने ठाउँ छैन। अझ म त योभन्दा 2-4 वर्ष अगाडि सप्तरीमा जाँदा न्यायाधीश र भिक्टिम त एउटै टोयलेटमा जान्थ्यो। टोयलेट सुद्धा भिक्टिमको लागि फ्रेन्डली छैन, भिक्टिमहरू बस्ने ठाउँ छैन। अनि त्यहाँ पर्पिट्रेटरले यत्रो यत्रो ठुल्ठुलो आँखाले हेरिराखेको हुन्छ, त्यहाँ सुरक्षाको छैन भने साक्षी कसरी आउँछ त्यो बयान गर्नुको लागि, बकपत्र गर्नुको लागि? उहाँहरूले भन्छ साक्षीहरू टाइममा आएन भन्छ। जबसम्म प्रक्रिया लामो हुन्छ तबसम्म इन्फ्लुएन्स गर्ने अवसर धेरै हुन्छ अनि यस्ता खाले मुद्दा हार्छ। त्यही कारणले गर्दा यस्तो मौका दिनुहुन्न। यदि सरकारले चाह्यो भने पोखराको केस चाहिँ 10 घन्टामा सक्ने रे, कञ्चनपुरको केस चाहिँ 10 महिनामा नसक्ने। सरकार सधैँ अकाउन्टेबिलिटी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। यति धेरै घटना किन घट्यो भन्ने कुरामा चाहिँ सरकार जवाफदेही हुनुपर्छ। अहिले जवाफ दिने पालो आएको छ सरकारको।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। न्यायाधीश टेकनारायण कुँवरजी, शर्मिलाजीको कुरा सुन्नुभयो, यहाँलाई पनि यो कुरा चाहिँ हो हो भन्ने नै लागेको छ, तर तपाईँ त्यो कुर्सीमा बसेर तपाईँ भन्न सक्नुहुन्न। अब प्रत्येक दिन 4 जना व्यक्ति चाहिँ बलात्कारका शिकार भइराखेका छन्। पछिल्लो 3 वर्षमा त 3201 त प्रहरीमा उजुरी परेको छ बलात्कारका। यिनै घटनालाई हामी हेऱ्यौँ यो बलात्कारको भने आधीभन्दा बढी मुद्दा त फिर्ता भएका छन् र अनि आधीभन्दा बढी मुद्दा त पीडितले न्याय नपाएको पनि छन्। यो तपाईँहरूले नै भन्नुहुन्छ भारतमा भएको यो सामूहिक बलात्कार पछि त्यहाँ चाहिँ फास्ट ट्र्याक कोर्ट गठन गरियो। यहाँ जस्तो न्यायाधीशले पनि त सुझाव दिन सक्छ नि त, यो फास्ट ट्र्याक कोर्ट चाहिन्छ अथवा कसरी हुन्छ, यसलाई चाहिँ छिटो न्याय दिनुपर्छ भनेर सुझाव दिने ठाउँमा त यहाँहरू पनि त हुनुहुन्छ नि।
र यो फास्ट ट्र्याक कोर्टको सन्दर्भमा एउटा जजको हिसाबले, एउटा एटर्नीको हिसाबले, एउटा लयर फ्रिल्यान्सरको हिसाबले हामीले सुझाव दिन नसकिने होइन। हाम्रा पनि नागरिक दायित्वहरू छन्, कर्तव्यहरू छन् र हामी त्यो कुरामा एउटा एकाडेमिक छलफल गर्ने र सुझाव दिने गर्न सक्छौँ। फास्ट ट्र्याक कोर्ट गठन गर्नलाई जटिलताहरू अहिले देखिएको के हो त भन्दाखेरि राज्यको बजेट नभएको, छुट्टै कोर्ट बिल्डिङ चाहिने, न्यायाधीशहरू तोक्नुपर्ने, कर्मचारीहरू भर्ना गर्नुपर्ने र ठुलो एउटा चाहिँ राज्यले इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्थाले गर्दाखेरि यो चाहिँ हुन नसकेको हो भन्ने टाइपको तर्कमा बढी छलफल हुने गरेको छ। तर त्योभन्दा पृथक मेरो एउटा के दृष्टिकोण छ भनेदेखि जसरी सर्वोच्च अदालतले जिल्ला अदालत नियमावली बनाएर निरन्तर सुनवाई गरेर मुद्दाहरूको हेयरिङ गर्न सक्छ भनेर एउटा प्रयास गरेर त्यो अभ्यासलाई हामीले अहिले जारी राखेका छौँ। त्यसबाट केही उपलब्धि अवश्य पनि हासिल भएको छ। भनेपछि यसको लागि सरकारकै मुख ताक्नुपर्छ भन्ने मैले देखेको छैन। अदालतले, सर्वोच्च अदालतले आफ्नो नियमहरू बनाउन सक्दछ डेलिगेटेड उसको चाहिँ अथोरिटी अन्तर्गत। अनि त्यो नियम बनाउँदाखेरि यसरी फौजदारी र देवानी अदालत बनाउन सक्छ भने महिला हिंसाका मुद्दाहरू एसिड एट्याकदेखि रेपसम्मका केसहरू, ह्युमन ट्राफिकिङका केसहरू अथवा केसको लिस्टिङ गरेर अहिले यहाँ महिला हिंसाको विविध तरिकाले कुरा गर्दाखेरि माना चामलदेखि अंशसम्मका धेरै कुरा त आए, तर हामी जुनमा बढी समस्या रहेको छ ती केसहरूलाई ह्यान्डल गर्नको लागि अहिलेकै सिस्टमभित्र पनि सर्वोच्च अदालतले के गर्न सक्छ त भन्दाखेरि नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर सर्वोच्च अदालतले अहिले भइरहेकै जनशक्ति 240 जना जिल्ला न्यायाधीशहरू हुनुहुन्छ, तिनै न्यायाधीशहरूमध्येबाट करिब मेरो विचार के छ भने 5 जना वा सोभन्दा बढी न्यायाधीशहरू कार्यरत रहेको अदालत, कार्यबोझको हिसाबले 5 जना या सोभन्दा बढी भएको अदालत जहाँ यस्ता मुद्दाहरूको सङ्ख्या बढी छ, त्यहाँ एउटा इजलासलाई फास्ट ट्र्याक इजलास, फास्ट ट्र्याक कोर्ट होइन कि फास्ट ट्र्याक बेन्चको रूपमा चाहिँ गठन गर्न सकिने अवस्था छ। यसको लागि राज्यले केही एक रुपियाँ त्यसको लागि थप्नुपर्ने, विशेष गर्नुपर्ने अवस्था हुँदैन।
त्यसको लागि ठुलो खर्च केही लाग्दैन। तपाईँ आफ्नै पनि उदाहरण भनिदिनुहोस् न, आफूले त्यस्ता मुद्दा जुन जति सक्दो यदि कुनै एउटा न्यायाधीशले चाह्यो भने त निरन्तर प्रक्रियाबाट पनि त छिटो छरितो फैसला हुँदो रहेछ नि।
हजुर, त्यो अवश्य पनि गर्न सकिन्छ। म मकवानपुर जिल्ला अदालतमा कार्यरत थिएँ 2069-70को बेलामा र त्यो जिल्ला अदालत नियमावलीको नियम 23 गमा यस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ लगातार सुनवाई गर्न सकिन्छ भन्ने एउटा प्रावधान भएकोले त्यसलाई किन एउटा चाहिँ अभियानको रूपमा सञ्चालन नगर्ने भनेर मैले एउटा ब्यानर प्रोग्रामकै रूपमा आफ्नो अदालतको कार्ययोजनामा राखेर निरन्तर सुनवाईमा हिंसासँग सम्बन्धित मुद्दाहरू, ह्युमन ट्राफिकिङसँग सम्बन्धित मुद्दाहरू, त्यहाँ दिएका 10वटा प्रकृतिका जुन मुद्दाहरू थिए तिनलाई सम्बोधन गर्नको लागि त्यसरी अभियान चलाइएको थियो। मैले मकवानपुरमा गर्दाखेरि हजुरको 7 दिनमा फैसला भएका पनि मुद्दाहरू छन्, रेप केसहरू एक महिना 2 महिना फैसला भएको अवस्था छ।
रेप केसको मुद्दामा पनि 7 दिनमा फैसला भयो।
र एउटा यो
यदि न्यायाधीशले चाहँदा त हुने रहेछ नि त।
अवश्य पनि हुन्छ, तर चाहँदा चाहँदै पनि गर्न नसक्ने हाम्रा कन्सटेन्टहरू पनि छन्। यहाँहरूले बुझ्नुपर्छ कि कार्यबोझले थिचिएका न्यायाधीशहरू, हजुरको मैले अघि नै भने कि पर मिलियन 10 लाख पिपलमा
कार्यबोझ यहाँलाई पनि थियो, तर इच्छा शक्ति पनि त हुनु पर्यो।
इच्छा शक्ति अरूमा छैन भनेर मैले त्यसरी भन्न मिल्दैन र छैन भन्ने स्थिति पनि छैन, सबैले गर्नुभएको छ। खालि यहाँ चाहिँ अध्ययन र रिसर्च कम भएकोले एउटा दुईटा घटनालाई प्रतिनिधि घटना बनाएर अदालतले समग्रतामै न्याय ढिलो दिएको कि भन्ने खालको प्रक्षेपण बढी आउने गरेको छ। संक्षिप्तमा के भन्न चाहन्छु भनेदेखि
हजुर, अन्त्यमा म उहाँहरूको केही सुझावहरू अन्त्यमा आएपछि म यहाँहरूसँग आउँछु।
हजुर।
म शशिकला सुवेदी, ललितपुर महानगरपालिका वडा नम्बर 15 को वडा सदस्य। बलात्कारीलाई पक्रिन नसक्नु, कुनै कुनै अलिकति अलिक कमजोर अवस्थाको मान्छेहरूलाई पक्रेर पक्रिया जस्तो देखाउने, अलिक बलियो बाङ्गो मान्छे आयो भने त्यसलाई छापछुप पार्ने, अनि ठुला बडा भनाउँदाका छोराहरू भयो भने लुकाउने, अनि एक दुईवटा पक्रेको जुन निरीह हामी जस्ता निर्दोष हुन्छौँ नि काहीँ पनि पहुँच नहुने, अनि त्यस्तालाई पक्रेर फलाना ठाउँमा पक्रियो प्रहरीले कारबाही गरिरहेछ भनेर भन्ने। किन ठुला बडा हुने र धन हुँदैमा चाहिँ जे पनि गर्न मिल्ने। अब हुन त न्याय आँखा पट्टी बाँधेर दिने भनेको थियो, अहिलेका लोभी के अरे लोभी मन र पापी आँखाबाट न्याय दिन, राम्रोसँग न्याय दिन नसकिएको हो कि?
वडा सदस्य, अब यहाँ त त्यो न्याय दिने ठाउँमै हुनुहुन्छ।
वडा सदस्य हामी त अब हामीले त सकेसम्म दिन्छौँ, तर पनि हामीलाई त यो बलात्कारको केसहरू त अब ठुल्ठुलो ठाउँमा जान्छ, त्यो त्यसको चाहिँ नि न्याय नपाउँदा एकदम दिक्क लाग्छ के। अब हामीलाई
अब मिलापत्र हुन नदिने अनि अब कतै पीडितले मुद्दा फिर्ता लिने सम्भावना भयो भने यहाँ वाचडगको रूपमा त यहाँले काम गर्न सक्नुहुन्छ नि।
म त सक्छु, सक्नु पनि पर्छ।
हस्, धन्यवाद यहाँलाई।
म तेज कुमारी तिवारी, अपाङ्गता भएका व्यक्तिको अधिकार कर्मी र म कानुन व्यवसायी पनि हो। कम्तीमा पनि बोल्न सक्ने साथीहरूले त मलाई यस्तो भयो है भनेर त जान सक्नु हुँदाखेरि त न्याय नपाएको अवस्था हाम्रो देशमा। जो मान्छेले मलाई त बलात्कार गर्यो, यस्तो समस्या पार्यो भनि नै नसक्नेको हालत के होला यो देशमा? जुन अब अहिले अपाङ्गता भएका व्यक्ति 194%मा नि 50% अपाङ्गता भएका महिलाहरू छन्, 90% उनीहरू चाहिँ घटनामा छन् होइन। त्यो अब आएको छैन, कतिपय दर्ता हुनै गाह्रो छ। जो मान्छे अगाडि बढ्दैन, जो राज्य नै अभिभावक हुनुहुन्छ, उहाँ यो सहन्यायदेवताले पनि भन्नुभएको थियो, हामीले सुनिरहेका छौँ भन्नुभएको थियो। अब जो बोल्न सक्नुहुन्छ उहाँको त सुन्नु नै भएको छ, जो चाहिँ बोल्नै नसक्नेको लागि चाहिँ यो अदालतले चाहिँ विशेष रूपले चाहिँ हेरिदिनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध र सुझाव छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग कानुन पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ लीलाधर उपाध्यायजी।
जुन हाम्रो न्याय प्रणाली खर्चिलो पनि छ र झन्झटिलो पनि छ, यो सबैलाई अन्त्य गर्नको लागि फास्ट ट्र्याक एकदम अति आवश्यक कुरा हो। यो जुन भिक्टिम सेन्टर भएर फास्ट ट्र्याक मात्र टुङ्ग्याउँदाखेरि देवानी फौजदारी दुवै मुद्दाको कुरा आउँछ। वास्तवमा कोर्ट प्रोएक्टिभ भयो भने, कोर्ट एक्टिभ भयो भने र कोर्टमा काम गर्ने एक्टरहरू जस्तो म्याद तामेलीमै धेरै समय लगाउने, म्याद तामेली हुन टाइम लाग्छ, त्यसपछि पत्रिकामा पब्लिस गर्ने, त्यसपछि यो लामो झन्झटिलो धेरै प्रक्रिया छ नि। कोर्ट नै अलिकति एक्टिभ भयो, कोर्ट नै अलिकति संवेदनशील भयो भने यी कुराहरू सम्भव छन्, असम्भव भन्ने कुरा छैनन् भन्ने मेरो बुझाइ हो। धन्यवाद।
हस्, धन्यवाद।
म अञ्जना अर्याल, अधिवक्ता। एसिड भिक्टिम भएका मान्छेहरूलाई पनि यसभित्र समेट्नुपर्छ। गठन नै नभएको कोर्टको विषयमा हामीले कहाँ कहाँ गठन हुनुपर्छ भनेर भन्नु त अनुचित होला, तर फास्ट ट्र्याक कोर्ट गठन गर्दै गर्दा यहाँहरू चाहिँ सुझावसँग मात्रै दिने ठाउँमा पनि पुग्न सक्नुहुन्छ। त्यस कारणले यो जिल्ला अदालतमा भन्दा बढ्ता समस्या चाहिँ सर्वोच्च अदालतमा हो, उच्च अदालतमा भन्दा पनि समस्या चाहिँ सर्वोच्च अदालतमा हो, किनभने महिलाका मुद्दाहरू कहिले पनि पालो नआउने चाहिँ सर्वोच्च अदालतमा हो र धेरै लामो समयसम्म 8-10 वर्ष झुलेको मुद्दाहरू चाहिँ सर्वोच्चमा छ, जिल्ला र उच्चमा त्यस्तो धेरै झुलेको छैन। त्यस कारणले फास्ट ट्र्याक कोर्ट गठन गर्दै गर्दाखेरि पनि यदि गरिहाल्यो भने त्यो चाहिँ जिल्लामा मात्र नभएर उच्च र सर्वोच्चमा पनि कसरी फास्ट गर्न सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।
शिव वाग्ले, म सरकारी वकिल हो। यो अहिले धेरैजसो केसमा चाहिँ यो स्पेसल फरेन्सिक किट भनेको त्यो अब फरेन्सिकलाई नै आधार मानिन्छ यो जबरजस्ती करणीको मुद्दामा फैसला गर्ने क्रममा। एउटा यसको चाहिँ यो सम्पूर्ण प्रहरी चौकीमा अस्पतालहरूमा चाहिँ भयो भने एकदमै सजिलो। र अर्को कुरा अस्पतालका जो पीडितको चाहिँ परीक्षण गर्ने चिकित्सक विशेषज्ञ हुनुहुन्छ, उहाँहरू जुन बकपत्र गर्नलाई चाहिँ सरुवा भएर जाने अथवा करारमा काम गर्ने विशेषज्ञहरू अर्को अध्ययनको लागि विदेश जाने सन्दर्भहरू पनि रहिरहेका छन्, जसले गर्दा पनि यो निरन्तर सुनवाईमा चाहिँ यसले पनि कठिनाइ चाहिँ उत्पन्न गरिरहेको अवस्था छ।
म ठाकुर प्रसाद बस्ताकोटी, सहायक जिल्ला न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ। काठमाडौँ जिल्ला अदालतबाट स्वयम्भूको एउटा घटनामा त्यहाँ पनि 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको थियो, त्यसमा जन्मकैद हुने फैसला चाहिँ भएको छ। त्यसो हुनाले अदालतबाट भएका फैसलाहरूलाई केही राम्रा फैसलाहरूलाई आधार लिएर यससम्बन्धी केही कन्सियसनेसहरू चाहिँ फैलाउन आवश्यक छ, ताकि बलात्कार लगायतका केसहरूमा चाहिँ यो पब्लिकबाट आउने र विशेष गरी पोलिटिकल फिल्डबाट आउने जुन प्रेसरहरू छ त्यो थेग्न चाहिँ त्यति सजिलो छैन। किनभने त्यसको मापन त्यसलाई चाहिँ मुद्दा नचलाउन, त्यो मुद्दालाई कमजोर बनाउन, बयान फेर्न अथवा बयानको क्रममा आउने केही चाहिँ प्रमाणहरू हुन्छ त्यसलाई लोप गराउनका लागि जुन प्रयासहरू भइरहेका छन् त्यो प्रयासहरू चाहिँ अहिले यति विधिको सङ्ख्यामा भएको छ कि त्यसलाई न्यूनीकरणका लागि पनि केही जागरुकता चाहिँ आवश्यक छ। यो सरकारबाट पनि आवश्यक छ र सरकारभन्दा बढी चाहिँ नागरिक तहबाट चाहिँ त्यो आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद। शर्मिलाजी, अन्त्यमा यहाँ के सुझाव दिन चाहनुहुन्छ? छिटो र प्रभावकारी न्यायका लागि नेपालको न्याय प्रणालीमा तत्कालै सुधार गर्न सकिने पक्षहरू के के छन्?
फास्ट ट्र्याक कोर्ट सिस्टम हो, त्यसले पुरा सिस्टमलाई परिवर्तन गर्छ, सबैलाई बराबर फाइदा हुन्छ। यदि पीडक वास्तविक रूपमा पीडक होइन भने पनि त्यसले समयमा न्याय पाउँछ, त्यो चार्जबाट मुक्त पाउँछ, त्यो चार्जबाट उन्मुक्त पाइन्छ।
चार्जबाट उन्मुक्ति पनि पाउँछ।
त्यही कारणले फास्ट ट्र्याक कोर्ट चाहिँ जरुरी छ। अर्को कुरा एकदम न्यायको लागि चाहिने भनेको फैसला कार्यान्वयन हाम्रो नेपालमा धेरै नै कमजोरी छ। फैसला कार्यान्वयन असाध्यै ढिला छ। मुद्दा 5 वर्ष 10 वर्षमा मुद्दा जितिन्छ, फेरि सम्बन्धित जिल्ला अदालतमा गएर तहसिल फाँटमा गएर कार्यान्वयन गर्न मुद्दाको सुरुको दर्ता प्रक्रियादेखि लिएर पुरा प्रक्रिया फलो गर्नुपर्छ। त्यो सुधार्न जरुरी छ। एकदम छिटो न्याय दिनको लागि म्याद तामेलीदेखि लिएर दुनियाँ कागजी देखावटी फर्मालिटी बढी छ, त्यसलाई काट्नुपर्छ न्याय छिटो दिलाउनको लागि। त्यति गाह्रो छैन, इच्छा शक्ति मात्र हुनुपर्छ। उहाँले 8 दिनमा पनि जबरजस्ती करणीका मुद्दा फैसला गरेको थियो भने अर्को कुरा कानुन छ र कार्यान्वयन नहुने कानुनमध्ये महिलासँग सम्बन्धित धेरै कानुनहरू कार्यान्वयन हुँदैन। चाइल्ड म्यारिजका कुरा जुन चाहिँ जेन्डर बेस्ड भायोलेन्सका एउटा ओरिजिन नै हो, त्यो source of gender based violence child marriage हो। चाइल्ड म्यारिजका कुरा सम्पत्तिसँग सम्बन्धित, पैतृक सम्पत्तिसँग सम्बन्धित, नागरिकतासँग सम्बन्धित र भाइटल रजिस्ट्रेसनसँग सम्बन्धित र अनि महिला विरुद्धका हिंसाका कानुनहरू कार्यान्वयन नहुने, कानुन कार्यान्वयन नहुने मध्ये महिलासँग सम्बन्धित यस्ता कानुन कार्यान्वयन हुँदैन र यो कार्यान्वयन भएन भने सरकार अब अकाउन्टेबल हुनुपर्छ, जनतालाई जवाफ दिनुपर्छ, त्यो तयार हुनुपर्छ भन्छु म त।
हजुर सूर्यराज दाहालजी, यो मुलुकभरि नै न्यायको पर्खाइमा बसेका महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कसरी आश्वस्त पार्न सक्नुहुन्छ? एउटा सरकारी वकिलको हैसियतमा रहँदाखेरि चाहिँ के भन्नुहुन्छ?
एउटा त नीतिगत व्यवस्थामा केही परिवर्तन गर्नुपर्नेछ। यो फास्ट ट्र्याक कोर्ट अहिले गठन नभए पनि कन्टिन्युअस हियरिङ सिस्टम जुन छ त्यसलाई अलिकति सशक्त र प्रभावकारी बनायो भनेदेखि छिटो छरितो न्याय पाउने सम्भावना बढी हुन्छ।
सबै जिल्लामा चाहिँ हाम्रो त्यस्तो मुद्दाको लोड पनि छैन।
यो काठमाडौँ जिल्ला, काठमाडौँबाट सुरु गर्न सकिँदैन यो,
20-25 काठमाडौँबाट त मैले भने नि, काठमाडौँबाट अस्ति हामीले यो न्याय पाउनुपर्छ भन्ने कुरामा त हामी पूर्ण प्रतिबद्धता छौँ। पीडितले न्याय पाउनुपर्छ र जसले अपराध गरेको छ र छिटोभन्दा छिटो पाउनुपर्छ, उनीहरूले तुरुन्त पाउनुपर्छ र त्यसको लागि हाम्रो तर्फबाट 100% प्रयास हुन्छ।
तर कहिले पाउनुपर्छ भन्ने कुरामा पो हुनुपर्छ।
त्यसमा कुनै कन्जुसाइ गर्नुपर्ने, कुनै रिजर्भेसन राख्नुपर्ने भन्ने कुरै छैन। मैले अघि नै जुन कुरो गरेको थिएँ, कुनै पनि एउटा पनि पीडित पीडित हुनु हुँदैन र एउटा पनि दोषी चाहिँ उम्किनु हुँदैन। किनभने उसले पीडितलाई न्याय पाउने हक भनेको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेछ। त्यो मौलिक हक भनेको चाहिँ उसको चाहिँ एउटा त्यो कुनै अपहरणीय गर्न नमिल्ने अधिकार हो। त्यस कारणले त्यो पीडितको न्यायको हकलाई चाहिँ संविधानले व्यवस्था गरेको मौलिक हक भएको हुनाले त्यो कसैले चाहेर परिवर्तन गर्न सक्दैन।
सरकारकै सल्लाहकार जस्तै हुनुहुन्छ यहाँहरू होइन? अब यो फास्ट ट्र्याक गठन गर्नका लागि चाहिँ सल्लाह दिएर छिटोभन्दा छिटो चाहिँ यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सल्लाह दिने काम त यहाँहरूको हो नि।
अहिलेकै निरन्तर सुनवाईको प्रक्रियामा अहिले यहाँ आएका, अहिले तोकिएका मुद्दा र यसमा चाहिँ केही मुद्दाहरूलाई चाहिँ अलिकति बढाउनु पर्ने जस्तो अहिले यहाँ जुन छलफलबाट आयो, मानव चामलका मुद्दाहरू, अंशका मुद्दाहरू र जो महिला घरेलु हिंसामा पीडित भएर चाहिँ घरबाट चाहिँ बस्न नसक्ने, अंश पनि प्राप्त गर्न नसक्ने, तुरन्त मानव चामल प्राप्त गर्न नसक्ने कुराहरूलाई चाहिँ केही वृद्धि गर्न सकेर चाहिँ त्यही कुरालाई चाहिँ निरन्तर सुनवाईको चरणमा राख्यो भने पनि कतिपय कुरा चाहिँ सम्बोधन हुन्छ र त्यसको अतिरिक्त फेरि सम्बोधन हुन नसकेका कुराहरू त तपाईँले, हामीले सबैले चाहिँ एउटा कलेक्टिभली उठाएपछि फेरि चाहिँ एउटा कानुन बनेर आएर चाहिँ फेरि एउटा फास्ट ट्र्याक कोर्टै गठन होला वा जिल्ला गठन होला, त्यसपछि चाहिँ अन्य समस्याहरू बिस्तारै समाधान हुँदै पनि जाला। र अहिले चाहिँ के भने पीडितलाई न्याय दिलाउनका लागि चाहिँ हामी पूर्णतः लागि पर्छौँ र हाम्रो कर्तव्य नै त्यही हो र हामीलाई राज्यले त्यसैका लागि नियुक्ति गरेको हो र त्यसमा हामी अझ कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्छौँ।
हजुर, अन्त्यमा न्यायाधीश टेकनारायण कुँवरजी के सुझाव दिनुहुन्छ यहाँ? यो परिपाटीलाई त परिवर्तन गर्न जरुरी छ।
हजुर, अवश्य पनि जरुरी छ। मुलुकी फौजदारी अपराध संहिताहरू जुन लागू भयो, यो कन्टेक्स्टमा हामीले पीडितका अधिकारहरूलाई कसरी संरक्षित गरिएको छ र अब अदालतले, सरकारी वकिलले र प्रहरीले कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामी जानकार हुनु जरुरी छ। अहिले पीडितले न्यायको लागि चाहिँ आफ्नो उजुरी लिएर गइसकेपछि, मुद्दा चलिसकेपछि अन्तरिम राहतको रूपमा चाहिँ उसले पीडकबाट या राज्यको कोषबाट अन्तरिम राहत क्षतिपूर्ति पाउन सक्ने अवस्था छ मुद्दा चल्दैको अवस्थामा, त्यसको लागि अन्तिम सुनवाई पर्खन पर्दैन। अर्को कुरा, पीडितहरू अदालत समक्ष आउन सकेनन्, बयान आफ्नो बकपत्र गर्नको लागि कोर्टसम्म आउन सकेनन्, मौकाको कागज गर्नलाई प्रहरी समक्ष आउन सकेनन् भने भिडियो कन्फरेन्सद्वारा पीडितहरू जहाँ रहनुभएको छ त्यहीँ गएर, त्यहीँ नै सरकारी निकाय गएर उहाँहरूको चाहिँ स्टेटमेन्ट कलेक्सन गर्न सकिने अवस्थाको परिकल्पना त्यसले गरेको छ। त्यस्तै हजुरको चाहिँ गोपनीयताको कुरा छ, बन्द इजलासको कुरा छ, यी हामीले विगतदेखि नै अभ्यास गर्दै आएको हो। यी अधिकारलाई संरक्षण गर्नको लागि म यसै मञ्चबाट हजुरहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि आफ्ना अधिकारप्रति सचेतना हुनु पर्यो, ती अधिकारको खोजीमा चाहिँ आफू कटिबद्ध भएर लाग्नु पर्यो र हामी कानुन कार्यान्वयन गर्ने निकायमा बसेका अधिकारीहरूले जिम्मेवार भएर, उत्तरदायी भएर त्यसलाई परिपालन गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म फास्ट ट्र्याक कोर्टको आवश्यकता अहिले महसुस भइराखेको छ, सरले व्यक्त गर्नुभएकोमा अझ एक स्टेप अगाडि गएर म के कुरा राख्न चाहन्छु भनेदेखि निरन्तर सुनवाईको प्रक्रियालाई हामीले जिल्ला अदालत नियमावलीको माध्यमबाट लगेको हो, त्यसलाई जारी राख्नु नै पर्छ। आवश्यक केही अदालतहरूमा, लिडिङ कोर्टहरूमा चाहिँ जसरी निर्भयाको केसपछि दिल्लीका 6वटा जिल्ला अदालतमा चाहिँ नै फास्ट ट्र्याक कोर्ट गठन भएर अहिले क्रमशः हरेक स्टेटमा चाहिँ त्यसको सङ्ख्या बढ्दैछ। भर्खरै त्यहाँको कानुन मन्त्रालयले करिब पनि अझ 1000 फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्छ र त्यसको लागि स्टेटले चाहिँ बजेट व्यवस्था गर्नुपर्छ भनेको छ। त्यहाँ न्यायाधीशहरूको भर्ना गर्नुपर्ने, कर्मचारी भर्ना गर्नुपर्ने अवस्था छ। हाम्रो कन्टेक्स्टमा हेर्ने हो भनेदेखि भइरहेकै जनशक्तिभित्र पनि हामी त्यो फास्ट ट्र्याक इजलास गठन गर्ने स्कोप भएको हुनाले अब हाम्रो दृष्टिकोण त्यसतर्फ गयो भने महिला जसरी प्रताडित भएका छन्, लामो समयसम्म न्यायको पर्खाइमा बस्नु परेको छ र न्याय नपाएको महसुस भएको छ, एउटा कोर्ट छ, अदालतप्रति जनविश्वासको कमी, आस्थाको कमी, हाम्रो न्यायिक प्रक्रियाप्रति जनताको चाहिँ आस्था खस्किएको हिसाबले अघि रिताजीले राख्नुभयो, त्यो विश्वास आर्जन गर्नको लागि पनि हामीले एउटा छुट्टै एउटा यस्तो किसिमको प्रणाली छ जहाँ गएपछि हामीले छिटो छरितो न्याय पाउँछौँ भन्ने विश्वास सिर्जना गर्नको लागि अहिले यो खस्किँदो हाम्रो न्याय प्रणालीभित्रको अनुभवलाई हामीले चाहिँ एउटा कन्सोलिडेटेड रूपमा चाहिँ हामीले एउटा उपलब्धिमूलक तरिकाले अगाडि बढाउनको लागि त्यो ढङ्गको कोर्ट गठन गर्न सकिन्छ। त्यसको लागि सरकारवाला निकाय, न्यायिक नेतृत्व लगायत सबैले चाहिँ एउटा हिम्मत र एउटा संवेदना राखेर गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। त्यहाँसम्म हामीले कुरा पुर्याउनु जरुरी छ। यति मेरो भनाइ छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा फास्ट ट्र्याक कोर्ट गठन नहुँदा महिलालाई न्याय पाउन एकदमै ढिलो भइरहेको र फौजदारी अपराधमा न्यायिक ढिलाइ भइरहेको विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता शर्मिला श्रेष्ठ, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता सूर्यराज दाहाल र उच्च अदालत पाटनका न्यायाधीश टेकनारायण कुँवर, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा सरकारवाला व्यक्तित्वहरू यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।